राति राति नाइट ड्युटी है अस्मित। सो गाइज हामी चाहिँ खाना खाएको छैनौँ, खाना चाहिँ पाकिसकेछ। माटोको घरको काम त गाइस तिहारमा काम भनेको माटो घरको वालाले हुन्छ क्या।
त भात रान्दै त हौ। साथीहरू फुर्सद नभएपछि मान्छेहरूलाई राति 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 काम गर्नुपर्छ।
आँगनमा पकाउनु, आँगन ढोका लगाइदिनु पर्छ है गाइस। अब सुत्न आँटेको हामी। ल हाम्रो आइरन गेट लाग्यो। कहाँ गयो कि है धुन?
पानी निकाल्दै
ल कल पनि बिग्रेर दिमाग खराब। Hello guys, good morning and welcome back to our channel Bijay Asmita भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ। मेरो युट्युब फ्यामिली नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। र हजुरको दिन अहिले कसरी बितिरहेछ गाइज? हाम्रो दिन त तिहारकै सरसफाइ, माटोको घरलाई चाहिँ चम्काउन पुरा हामी रेडी भइसकेका छौँ होइन। अब माटो चाहिँ माटी आउँछ यार, जुन हाम्रो चाहिँ रेगुलर भाषामा माटी भन्छ नि त। सो यो माटो चाहिँ हामीले अब थुपारिसकेको छौँ, जुन चाहिँ मैले अस्तिको भ्लगमा देखाएको हो गाइज। सो आज चाहिँ आउनुहुन्छ हाम्रो काम गरिदिनु हुने एकजना, अनि उहाँले चाहिँ काम गरिदिनुहुन्छ अनि चट्ट पारेर यो बनाइदिनुहुन्छ। सो आज चाहिँ अब यो घर चाहिँ सब खाली गरिदिनु पर्यो हामीलाई। Hello Asmita, good morning. Morning morning morning. So बिहानको खाना, जाडो पनि अब गाइज बढिरहेछ दिनदिनै होइन, तिल तिल बढिरहेछ क्या गाइज। अनि जाडोमा चाहिँ अब चुलामा खाना पकायो भने चाहिँ कोठा न्यानो हुन्छ। सो मैले अब यो कोठा चाहिँ अब अहिले चाहिँ खाली गरिदिनु पर्ने हुन्छ। जति पनि छ सबै भाँडाकुँडादेखि लिएर यो कोठा पुरै गाइज पुरै एउटै सामान रहनु भएन, किनभने अब चाहिँ आउनुहुन्छ काम गरिदिनु हुने। अनि अस्मिता पनि सघाइदिन्छस् नि अस्मिता? त्यही त। अब मेरो बुढीलाई त म पुरै काम त गराउँदिनँ गाइज, यत्रो माटोको काम छ होइन। सो मेरो बुढी यति गऱ्यो भने त तिहारमा बेरामी नै परिदिन्छ यार होइन। सो त्यति चाहिँ गराउँदिनँ म। सो तिहारमा चाहिँ झन् गाउँ के भन्छ काम धेरै छ क्या गाइज। अनि त्यही भएर चाहिँ बुढीलाई चाहिँ म यति पनि काम गराउँदिनँ, बरु पैसा पेलेर चाहिँ है, पैसा पेलेर चाहिँ बरु कामहरू चाहिँ गराउँछु होइन। त्यसरी बुढीलाई चाहिँ गराउँदिनँ। अनि ल अस्मिता, अहिले गरिदिउँ कि एकछिनमा गरिदिउँ भन? अनि मेरो बुढीलाई चाहिँ ग्यास खोल्न आउँदैन यार गाइज। उसलाई ग्यास खोल्न नआएपछि मलाई के ग्यास खोलिदिनु पर्यो होइन, किनभने दिउँसो त म यताउति कता कतै भाग्यो भने चाहिँ बुढीलाई फेरि यो ग्यास खोल्नै गाह्रो हुन्छ। बरु पहिला चट्ट पारेर यो ग्यास खोलिदिन्छु, बाहिर राखिदिन्छु होइन। अनि फेरि यहाँ चाहिँ मुसाको दुलोहरू छ क्या गाइज, कहाँ गयो मुसाको दुलो? ए बुढीले चाहिँ यहाँ चाहिँ माटो हालेर चाहिँ यसलाई पुरिदिएको छ। यहाँ चाहिँ मुसाको दुलो थियो, अनि उता उता कता कता चाहिँ मुसाको दुलो धेरैहरू छ क्या। कहिले होला यो घर पनि पलस्तर? फेरि इन्ड अफ the day एक दिन त यो घरमा पनि गाइस फेरि खाली नै रहनेछ, हामी यदि पछि गयौँ भने आफ्नो घर होइन। किन किन अस्मि? उसलाई चाहिँ दुःख लाग्छ क्या फेरि यो कुरा निकाल्यो भने कि बुढी एक दिन त यो घरमा कोही बस्दैन, हामी पनि हाम्रो घर गएपछि। अनि उसलाई चाहिँ दुःख लाग्छ क्या, भन्छ नबोल न विजय प्लिज क्या। अब मेरो भ्लग पनि गाइज अब हाम्रो ससुरालीको गाउँको मान्छेहरू पनि हेर्नुहुन्छ, हाम्रो सासु ससुरा जुन छिमेकी सासु ससुरा पनि हेर्नुहुन्छ क्या। अनि बुढीले के भन्छ, उनीहरू भनिदियो भने मेरो हजुरबुवालाई नराम्रो लाग्न सक्छ, मेरो हजुरआमालाई नराम्रो लाग्न सक्छ, मेरो मम्मीलाई कस्तो खिन्न हुन्छ होला यो कुरा सुनेर, त्यसैले विजय यो कुरा ननिकाल न भन्छ क्या गाइस। अनि म त रियालिटी भनेको हो नि त साथीहरू, हुने त यही हो नि त। एक दिन त यो घरमा त कोही बस्दैन नि, हामी भनेको पछि भनेको अब यही कहिलेकाहीँ आउने त हो नि। अब अहिले छौँ उनीहरू, उहाँहरू हुनुहुन्छ र हामी छौँ, उहाँको हेरचाह उहाँहरूलाई स्याहार गर्नलाई होइन, उहाँहरूलाई रुङ्नलाई पो हामी यहाँ बसेको त हो। उसलाई दुःख लाग्छ गाइस। सो उसलाई पनि थाहा छ के हुने हो होइन, रियालिटी के हो, तर उसले चाहिँ अब अहिले बोलिरहेको छैन, भन्छ जहिलेसम्म चाहिँ यस्तो कुरा नगरौँ। ल कति बेसा लिएर आयो, कति खानेकुरा लिएर आउनु।
कि गोल गोलमा सेल बेसा दुधसँग खा लाग्ना।
ल ल छोडिदेऊ, खाऊ बाबु, खाऊ खाऊ खाऊ। अहिले मामुले दुध तताइदिनुहुन्छ अनि खानुपर्छ ल।
इता खाइ इता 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 तो क्या तो
तोका तोका के?
स्कुल
ओके ल, यो चाहिँ उसले चबाएर चबाएर खान्छ है दुधसँग। ल म यो चाहिँ पहिला निकालिदिइहालौँ ग्यास।
पहिला माटी भिजानी न त कते रह्या
ए माटो चाहिँ मै भिजाइदिनु
फोडेको छ मम्मी नै सक्छ फोरे।
ल कसले यसरी खाना पकाउनुहुन्छ गाइस? पहिले पानी तताउनुहुन्छ, त्यसपछि चाहिँ माथिबाट चावल हाल्नुपर्छ, त्यसपछि चावलको मार निकाल्नुहुन्छ। धेरैजनाले चाहिँ अब यस्तो टाइपको खानाहरू चाहिँ छोडे है गाइस, छोडे अस्मिता, हो कि होइन साथीहरू भन्नु त? तपाईँहरू पनि पहिले यसरी खाना पकाउनुहुन्थ्यो होला होइन, पहिले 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 पहिले। अब धेरैजनाले चाहिँ यसरी पकाउनु छोडे। झन् ग्यासमा त यस्तो खाना पकायो भने चाहिँ ग्यास धेरै नै खान्छ क्या, त्यही भएर चाहिँ यस्तो खानाहरू अब चाहिँ पाक्न छोडे। तर अस्मिता त चुल्हामा पकाउँछ, सो उसलाई चाहिँ माड निकाल्नुपर्छ होइन।
सुँगुरलाई दिनुपर्छ, बाख्रालाई दिनुपर्छ।
अनि आज फेरि कोला साग, कोला घरमा यति छ कि गाइस खाँदा खाँदा वाक्क भइसक्यो कोला।
ओइ बिचमा गोलो पारिदिनु। ल ल कुटुवा खै, कुटुवा भुस। ल ल। सो गाइस यो चाहिँ मैले अब डल्ला फोडिदिनु पर्यो, यो माटोको डल्लाहरू। अहिले चाहिँ आउनुहुन्छ क्या एकछिनमा। सो यो डल्ला सल्ला फोडेर रेडी पारिदिनु पर्यो, अनि उहाँ आएर चाहिँ चट्ट चट्ट काम गरिदिनुहुन्छ होइन। एक्सर्साइज गाइस, बिहानको एक्सर्साइज
आजको भ्लग किन साँझमा आउँदैछ भने दिनभरि म व्यस्त थिएँ, बनाउनै पाइनँ। मैले एउटा आन्टीलाई बोलाएँ, त्यो आन्टीलाई पनि फुर्सद थिएन। अहिले आउनुभयो 7 बजे, अनि अहिले आउनुभयो 7 बजे। बापरे, खाना पनि पकाएको छुइनँ साथीहरू, ग्यास पनि भित्रै छ। अब सरसफाइ गर्छु अनि लिपिदिनुहुन्छ। खै कति बजे हुन्छ आज? निकाल न यहाँ बाहिर निकाल्नुपर्छ। अहिले आउनुभयो त्यो आन्टी। मैले सब थोक गरिसकेको छु।
सुरु भ्याएको या तातो।
धिप्छ छु चुली घर उता कोठामा डाइरेक्ट दुध नपेन त वान छ।
दुध
यता चुल्हा बनाउँदा यहाँसम्म। ल हामीहरू खोले नि जान्छु, नाक त आफ्नै हिँड्छ नै, ऊ खोले नै जान्छन् हामी त। भात रान्दै त हौ।
खोइ खोइ
ए यहाँ हेर्नु साथीहरू, फुर्सद नभएपछि मान्छेहरूलाई राति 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 काम गर्नुपर्छ।
आँगनमा पकाउनु, आँगनमा
होइन उतै पकाउँछु, त्यो कहाँ आँगनमा पकाउनु, लाइट छैन नि त। दिउँसो फुर्सद नभएपछि के गर्नु, नाइट ड्युटी। हाम्रो पनि नाइट ड्युटी हुन्छ। अब मेरो काम पनि सुरु। हेल्प मलाई पनि हेल्प गर्नुपर्छ। पहिला खाना पकाउँछु अनि म हेल्प गरिदिन्छु त्यो आन्टीलाई। खाना त के पकाउनु, भात र आलु तरकारी पकाइदिन्छु। हजुरआमा चाहिँ अहिले भर्खर खानुभयो, भन्नुभयो कि म खाँदिनँ भनेर। त्यसपछि म विजय, मम्मी, हजुर बुवा खाना हजुरआमा चाहिँ खानु हुँदैन क्या, चारजनाको लागि मात्रै पकाउँछु।
के चाहिँ
बाबुलाई मैले खिलाइदिइसकेँ।
झन् राम्रो।
अब दुध खुवाएर सुताउनु हुन्छ भर्खर सुरु। अब कति खोइ कति बज्यो, 7 बजिसकेछ। अब खोइ कति बजे हाम्रो काम सकिन्छ त्यो थाहा छैन। 10 पनि बज्न सक्छ, 11 पनि बज्न सकिन्छ। तिहारमा त साथीहरू दिनभरि रातभरि कामै गर्नुपर्छ।
खाना चाहिँ ढिलो पाकिरहेछ है अस्मित हाम्रो घरमा। हेर त 7 बजिसक्यो, 5 बजे नै खाना बसाउनु पर्थ्यो नि। अब 7 बजे खाना पकाउन सुरु गरेपछि अब खाना त 1 घन्टा लाग्छ पकाउनु। खाँदा ओर्दा 10 त बज्छ, भाँडाकुँडा माझ्दा माझ्दा।
काम गर्नु त फुर्सद दिने
सो गाइज अब हाम्रो सरसामानहरू त सबै बाहिर निस्किसके। घर चाहिँ पुरै अब प्लास्टर हुँदैछ, माटोको प्लास्टर। सो उहाँ पनि हाम्रो सबै सामानहरू बाहिर गरिसके। यहाँ चाहिँ माटोहरू पनि यहाँ चाहिँ अब सारिसक्नु भएको छ। उहाँ भित्र काम हुँदैछ।
छोरी नै
कुन चाहिँ माटोहरू?
गिल्ठा गिल्ली बापे मुस्किल से गाना
सो अब यो फेरि सुक्न पनि टाइमै लाग्छ गाइज, किनभने अब यो भित्र घाम लाग्दैन नि त नि। भित्र घाम नलागेपछि त यसलाई चाहिँ 4 दिन त लाग्छ। यो 4 दिन सुक्न लाग्छ। यो चाहिँ खड, पहिला खड हाल्नुपर्छ, खड पराल, त्यसपछि यसको माथि चाहिँ माटो हाल्नुपर्छ। अब 4 दिनसम्म गाइस खाना हाम्रो बाहिरै पाक्ने भयो। रमाइलो हुन्छ बाहिर पनि। खाना पकाएर अब बुढीले चाहिँ सघाउँदैछ अस्मिताले। राति राति नाइट ड्युटी है अस्मित। यो माटो चाहिँ पुग्छ त्यो माटोले कि माटो चाहियो
स्यालेरी पनि नाइट ड्युटी गर्नु त यो स्यालेरी नै त छ।
अस्मित? अझै माटो चाहियो?
चुली घर पुग्यो
पुगिहाल्छ।
यिनीहरू छैन
भकारीलाई, भकारीमा पुग्छ? भकारीमा
कहाँ भगाएर गएछ
धान राख्ने मोडा।
अभी अति जाजु दोसर दिन त।
त्यही त, अझै माटो चाहियो भने बाहिरबाट ल्याउनु पर्छ नि त।
नयाँ बिहान पुगिज त सानो त कुना सानो
सो गाइज हामी चाहिँ खाना खाएको छैनौँ, खाना चाहिँ पाकिसकेछ। अब खाना पकायो अब सेलाउन दिएको छ एकछिन, उहाँ छ। ए क्यारे पाकेको छैन गाइस, पाकि नै रहेछ। ऊ ग्यास त म बलेकै हेर्छु। सो खाना चाहिँ पाकि नै रहेछ, मलाई लाग्यो खाना पाकिसक्यो।
झोर्दैन त।
ओहो हो हो, माटोको घरको काम त गाइस तिहारमा मेन तिहार नि गाइस, तिहारमा काम भनेको माटो घरको वालाले हुन्छ क्या। पक्की घरवाला त झारझुर गरिदिने हो, यता अलिअलि झारझुर गरेर सफा गरेर भइहाल्छ। माटोवालालाई चाहिँ म 10 दिन 15 दिन पहिलेदेखि सोच्नुपर्छ क्या, काम गर्न थालिहाल्नुपर्छ। अब सुक्नुपर्छ फेरि। बाबु हल्ला नगर्नु ल, किन रिस उठो ल, उसलाई रिस उठो अरे, कोसँग झगडा गरौँ, नानासँग गरौँ कि नानीसँग गरौँ है। ऊ हेर्नु भयो रिसाइसक्यो ऊ त, किन हो किन किन हेर्नु। अब यो माटोले पुग्छ भन्छ बुढीले, यो माटो सकेर त्यसपछि म त छोडिदिनु भन्छु। रात पऱ्यो धेरै राति, अहिले फेरि राति चिसो पनि बढेको छ नि त गाइस, अनि त्यही भएर चाहिँ यति गरेर चाहिँ खाना खाएर सुतिहाल्नुपर्छ है। धेरै रातिसम्म अहिले माटो काम गर्नु हुँदैन, चिसो लाग्छ। सो काम चाहिँ यहाँ हुँदैछ गाइस, यता हुँदैछ काम। काम गर्छ बाबु, मम्मासी नानीसी काम गर्छ। घर बनाएको छ नि, सब घरलाई दामी बनाएको छ, घर राखे घरलाई रेडी पारिदिँदैछ ल। सो गाइज अस्मिताले चाहिँ कामहरू चाहिँ बल्ल सकायो। अनि सो गाइज काम चाहिँ हाम्रो सकिया छैन, अहिले पनि काम चालु नै छ। तर हाम्रो जुन उहाँले चाहिँ काम गरिदिनु भएको थियो अस्मितासँग, जो चाहिँ हामीले हाम्रो घरमा काम गर्न आउनु भएको थियो, सो उहाँको चाहिँ घर अलिक टाढा भएको कारणले गर्दाखेरि सो हामी चाहिँ उहाँलाई पुर्याउन जाँदैछौँ। अस्मिता चाहिँ अगाडि अगाडि जाँदैछ। सो उहाँको घर चाहिँ अलिक बाँस घारी कटेर आउँछ क्या, सो एक्लै महिला आदमीलाई चाहिँ डर लाग्छ नि त। सो हामी उहाँलाई चाहिँ पुर्याउन जाँदैछौँ, म र अस्मिता। अस्मिता अगाडि अगाडि जाँदैछ। अब उहाँलाई पुर्याएर अस्मिताले भन्छ त्यसपछि म चाहिँ फिनिस गरिदिन्छु अरे। रात पऱ्यो नि त गाइस, अनि त्यो भएर चाहिँ अस्मिताले भन्यो तपाईँ जानु, बेकारमा रात पऱ्यो, म चाहिँ बिस्तारै गरिहाल्छु सकाइहाल्छु भनेर। अनि बाँसघारी कटाएपछि चाहिँ उहाँलाई डर हुँदैन क्या। अनि उता घर छ नि त बाँसघारी, यता घर छैन क्या, बाँसघारी नेरी, अनि डर हुन्छ। अनि जाँदैछौँ गाइस पुर्याउन बुढा र बुढी। यहाँ चाहिँ हामी यो बाँसघारी छ क्या गाइस यतातिर, अनि घर छैन नि त यहाँ, सुनसान छ। त्यही भएर चाहिँ उहाँ हामीलाई चाहिँ उहाँलाई बाँसघारी कटाइदिने। चिसो बढ्यो यार गाइस। सो अब हामी फर्किने भयो, ल जाऊँ।
उमर फु जता बाटो
उता बानी छ, उता घर छ नि त, यहाँ घर छ नि त। घर चाहिँ यतै छैन क्या गाइस, सुनसान रहेछ नि त।
एकदम डर लाग्छ।
अनि म र बुढी चाहिँ उहाँलाई पुर्याउन आएको थिएँ। अब बुढीको अलिकति काम छ, सो त्यो चाहिँ बुढीले फिनिस गरेर त्यसपछि बल्ल निदाउँछ। होइन अस्मि छोड्दैन त नि बिहान गर्नु,
आफ्नै करले
बिहान गर्नु, रात पऱ्यो क्या अस्मि, सुत्नुपर्छ।
करला करले हेते हौ,
बाबु उहाँहरू त झुलामा सुतिरहेछ, माथि लानुपर्छ, चिसो छ।
त्यहाँ लाग्यो नि त, करला करले हेते।
अनि पछि गर्दा हुँदैन त।
आँखीमा दिछ लाइट
लाइट अगाडि आँखामा लाग्यो, रात भयो क्या।
डर लाग्छ।
अनि उहाँलाई चाहिँ पुर्याउनु पर्छ नि त गाइस। ल ढोका लगाइदिनु पर्छ है गाइस, अब सुत्न आँटेको हामी। ल हाम्रो आइरन गेट लाग्यो। ल हिँड, बिहान गर्न ल बुढी प्लिज।
पानी त क्या त
म पानी तताइदिन्छु क्या, त बाबु लिएर माथि जानु त नि। अरे बाबा बिहान गर्नु, जब यो झ्याल बाँकी रह्यो, बिहान गर्नु बिहान गर्नु।
नि ना कति सुकेको रहेछ नि त असल हो।
तेरिका बुढी पनि ज्याद्रो छ हौ।
कुन
ज्याद्रो भनेको अब के भन्नु, जिद्दी, काम गर्न नडराउने नआत्तिने।
यार काम गरेर डरती के डरती, खाना डर नै लाग्छ।
खोइ भित्र कस्तो पारिस, वाउ तिहारमा त टल्किन्छ हौ घर। खोइ हेरौँ त, ला हिलो लाग्यो यार। ओइ सरी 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 सरी। ओहो पुरै घर खतरा बनाएको रहेछ यार यिनीहरू त। जे होस् बाहिर भित्रको काम चाहिँ सकाएर जानुभयो। अझै पनि गरिदिनु हुन्थ्यो क्या गाइस, तर रात परेको कारणले गर्दाखेरि अब उहाँको घर चाहिँ बाँसघारी कटेर आउँछ नि त, अनि डर लाग्छ क्या उहाँलाई।
अर्को दिन काम
अनि बिचरा उहाँ पनि दिउँसो अर्को काम गर्नुभएको छ, धान काट्ने काम, अनि बेलुकातिर चाहिँ आएको हो अस्मितालाई यहाँ काम गरिदिनलाई। सब यो झ्यालको काम बाँकी रह्यो अनि हल्का मुनि। सो अस्मिताले भन्छ म सकाएरै सुत्छु। सो ओके, अब जति छिटो गरो उसकै काम सकिन्छ।
आ एक दिन हमार काम लक्ष्मी पूजा दिन होतो
त्यो त्यस्तै हो अस्मित, मान्छेले जति गरे पनि लक्ष्मी पूजाको दिनसम्म पनि काम रहन्छ क्या।
मिला है न जाना
त्यो खै अरू मान्छेहरूको हेर्छु कसरी लक्ष्मी पूजाको दिन काम सकाएर छिट्टै रङ्गोली बनाउँछन्। हाम्रो त जस्तो जे गरे पनि 8-9 बज्छ हौ रङ्गोली बनाउन पनि त्यो लक्ष्मी पूजाको दिन। टाइमै म्यानेज गर्न नसके हो कि के हो। रात भयो अस्मित, हेर सबै सुतिसके।
नि रे
राम्रै भयो ल, राम्रो भयो ल, छोड्दे छोड्दे, दामी दामी।
बोलते रहा जो त्यहाँ जो सुत्या जो त्यहाँ सुत्या
भोलि भोलि गर्ने क्या, कस्तो नमानेको।
त्यहाँ सुत्ने त हामी यो पनि पाछु
म बाबु लिएर जाऊँ त, किन जानु?
जो हाम्रै लागे जाउँ है।
तँलाई पनि लिएरै जान्छु माथि। माथि भन्नाले सुत्न है। छ्या, मिनिङ कस्तो गलत, डबल मिनिङ लाग्छ। यो झोला के सडेको झोला यो, फ्यालिदिनु नि, कहिलेको झोला च्यातचुत हुँदैछ त, कहिलेको?
ए थाहा छु क्या गर्छ कि बाबै के उनासेले बनाउँदा छ घरे नै
माटो त धेरै खपत भयो अस्मी, धेरै माटो थुपारेको थिइस् तैँले त।
बाँकी छ ओते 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 अखने कुन हेलो अखने कुन हेलो
ए काम त धेरै छ अहिले माटोको। खालि यो सुत्ने घर मात्रै पक्केको रहेछ क्या गाइजहरू, बाँकी सबै माटोको छ।
don't worry वैशाख में बनाऊ वैशाख में वो ना झरले नै झरे बनाउने करे
पैसा माथिबाट पानी झर्छ वैशाखमा। सबै सामान बाहिर गरिदिएको छु गाइस। ल चुलेसी डब्बा सबै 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 सबै। खाना चाहिँ उहाँ ऊ पकाइरहेछ बरन्डामा।
कितनी बेची के भी करे प्लस्तर
त्यस्तो पो अगाइसकेछ है, हिलो हिलो
वैशाख में और क्या गर्नु सब क्या गर्नु एकै छुमा देखते देखते
हो।
ढोका लगा कम खोल्ला
लगाउनु मेरो हातमा फोहोर छ।
फोहोर छ त कुन हाम्रो हातमा छ पैसा
सक्यो काम, सक्यो?
त पानी त बाप जो त
बल्ल बल्ल सकाइ यार। खोइ त खासै फिनिसिङ देखिएन नि अस्मित।
एना एकै बेर फिनिसिङ आ दोस्रो दिन करे पर्छ सोझे माटी दिने
ए लु जाउँ जाउँ जाउँ। सो ओके गाइस, अब हात धुने फाइनली बुढीको काम सक्यो, त्यसपछि सुत्नुपर्छ। ल जाउँ।
पानी त भएन त
पानी तताउने जाउँ। कहाँ गयो कि है धुन?
पानी निकाल्ने।
कहाँ पानी निकाल्नु? कलमा? ल्या कल पनि बिग्रेर दिमाग खराब। सो हस् त गाइस, अब चाहिँ सुत्नुपर्ने हुन्छ, रात निको भइसक्यो। सो अब पानी तताउने, त्यसपछि पानी तताएर लाने, त्यसपछि चाहिँ सुत्नुपर्छ है। सो हस् त मेरो युट्युब फ्यामिली भ्लग कस्तो लाग्यो, मन पर्यो भने भ्लग प्लिज एक लाइक र कमेन्ट गर्नु नबिर्सिनु होला मेरो युट्युब फ्यामिली। र हाम्रो च्यानलले सब्सक्राइब गर्नु भएको छैन भने सो प्लिज सब्सक्राइब गरिदिनु होला।
अनि एउटा कुरा, एउटा दिदी हुनुहुन्छ कि के कल्पना माझी नाम हो, त्यो दिदीले भन्नुभएको थियो कि भ्लगमा मेरो कुरा गर्नु भने कस्तो राम्रो हुन्छ।
के चाहिँ एउटा कुरा ल भनिदेऊ।
त्यो दिदी अस्ति भेट्न बोलाउनु भएको थियो त्यहाँ संसारीमा।
ओके गुड नाइट भन्दै अस्मिता, निन्द्रा लाग्ला मलाई निन्द्रा। सो हस् त मेरो YouTube family, bye bye, good night. फेरि भोलि आउनेछ अर्को new vlog.
पेट लाग्यो
So bye guys, good night, happy Tihar एडभान्समा है।